नमस्कार सबैजनालाई। आज हामी चाहिँ यो म्याथमेटिक्स थर्डको ल्याप्लास ट्रान्सफर्मेसन्सको बारेमा कुरा गर्न गइरहेका छौँ। ल्याप्लास ट्रान्सफर्मेसन्समा चाहिँ हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि ल्याप्लास ट्रान्सफर्मेसन्स भनेको के हो, यसको डेफिनेसनको कुरा हामीलाई यदि सोध्यो भने हामीले के लेख्ने र हामीलाई सबैभन्दा चाहिने हैन एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ ल्याप्लास ट्रान्सफर्मेसन्सको लागि एकदमै चाहिने सम फर्मुलाहरू हैन, केही फर्मुलाहरूको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। यो एकदमै महत्त्वपूर्ण हुनेछ र सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी ल्याप्लास ट्रान्सफर्मेसन्सको बारेमा थोरै कुरा बुझौँ अनि हामीलाई हिसाब गर्दै जाँदा अझ रमाइलो हुँदै जानेछ है त। ल्याप्लास ट्रान्सफर्मेसन्स भनेको चाहिँ यस्तो म्याथमेटिकल टुल हो जसले चाहिँ अप्ठ्यारा अप्ठ्यारा डिफ्रेन्सियल इक्वेसनहरूलाई चाहिँ सजिलो अल्जेब्रिक इक्वेसनमा कन्भर्ट गर्न हेल्प गर्छ है। यो एकदमै महत्त्वपूर्ण किन छ भन्दाखेरि यो चाहिँ जुन ड्यामदेखि लगेर हैन वाटरसँग रिलेटेड प्रब्लमहरूदेखि लगेर विभिन्न क्षेत्रहरूमा चाहिँ यसको महत्त्वपूर्ण हेल्प रहनेछ। हामी यदि यो के भन्छ ब्याचलर चाहिँ हामीले अर्को म्याथमेटिक्ससँग सम्बन्धित विषयमा गरेको भए यो ल्याप्लास ट्रान्सफर्मेसन्सको बारे धेरै कुरा बुझ्नुपर्ने हुन्छ र मास्टर्समा पनि ल्याप्लास ट्रान्सफर्मेसनसँग रिलेटेड कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसले चाहिँ जस्तो एकदमै अप्ठ्यारो टाइमसँग डिपेन्डेन्ट हुने भेरिएबल भनेका त अप्ठ्यारा कुरा हुन् नि, समयसँग चेन्ज हुने कुरा भनेका चाहिँ हामीले इक्वेसनको फर्ममा बनाउने हो भने एकदमै झन्झटिलो र अप्ठ्यारो इक्वेसन बन्छ र त्यसलाई सल्भ गर्नको लागि त्यस्ता अप्ठ्यारा इक्वेसनहरूलाई चाहिँ सजिलो बनाउनका लागि एउटा म्याथमेटिकल टुल ल्याप्लास ट्रान्सफर्मेसन्स भन्ने चाहिँ हामीले युज गर्ने गर्छौँ र त्यही कुरा हामी आज चाहिँ हामीले हेर्नेछौँ। किनभने हामीले ब्याचलरमा ल्याप्लास ट्रान्सफर्मेसन्सको बारेमा पढेका छैनौँ र यो हाम्रो फर्स्ट ल्याप्लास ट्रान्सफर्मेसनसँग भेट भएको छ भनेपछि हामीले थोरै कुरा हामीले बुझ्यौँ। अप्ठ्यारा डिफ्रेन्सियल इक्वेसनलाई सजिलो अल्जेब्रिक इक्वेसनमा बनाउने कुरा हो। टाइम डोमेनलाई अथवा टाइमसँग रिलेटेड जति पनि इक्वेसनहरू छन् त्यसलाई चाहिँ फ्रिक्वेन्सीसँग रिलेटेड इक्वेसनमा कन्भर्ट गर्ने काम चाहिँ यसले गर्छ हैन। टाइमसँग डिपेन्डेन्ट भन्दा फ्रिक्वेन्सीमा डिपेन्डेन्ट भयो भने हामीलाई बुझ्न र त्यसलाई के भन्छ एक्सप्रेस गर्न चाहिँ एकदमै सजिलो हुन्छ। ल्याप्लास ट्रान्सफर्मेसनको काम त्यो हो। अब डेफिनेसनको कुरा गरौँ। जस्तो डेफिनेसन 2024 13 एमा हैन, भर्खरै एकदम लेटेस्ट कुरा गर्ने हो भने 2024 मा हामीलाई सोधेको क्वेसन छ यो ल्याप्लास ट्रान्सफर्मेसनको चाहिँ अथवा ल्याप्लास ट्रान्सफर्मको चाहिँ हामीलाई डेफिनेसन देऊ भनेर चाहिँ 2 मार्क्समा सोधेको छ। 2 मार्क्समा सोध्यो भने हामीले के लेख्ने भन्ने कुरा हेर्नेछौँ। ओल्ड कोर्समा चाहिँ हामीलाई सोध्दैन, तर हामीले यो इक्वेसनको बारे चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा के हुन्छ भन्दाखेरि एउटा फङ्सन हुन्छ है, जस्तो let ft be the function हैन, function of t defined for t is greater than equal to 0 when the following function is multiplied by e to the power minus st and then integrated with respect to t in the form of 0 to infinity। जस्तो dt, t को फर्ममा हामीले 0 देखि इन्फिनिटीसम्म हामीले इन्टिग्रेट गर्यौँ भने the integral if exist, यदि यसको इन्टिग्रेसन आउँछ भने है, यसको इन्टिग्रेसन आउँछ भने चाहिँ the function s is said to be fs। हामी जुन फङ्सन छ त्यसलाई फङ्सन अफ s भनेर डिनोट गर्न सक्छौँ। जस्तो हाम्रो एउटा फङ्सन ft छ जुन चाहिँ टीसँग रिलेटेड छ र यो चाहिँ टी भन्दा ग्रेटर देन 0 छ अथवा ग्रेटर देन इक्वल टु 0 छ भने एक्जिस्ट गर्छ र यसलाई हामीले e to the power minus एसटीले multiply गऱ्यौँ र टीको रेस्पेक्टमा 0 देखि इन्फिनिटीसम्म इन्टिग्रेट गऱ्यौँ भने जे फङ्सन आउँछ त्यसलाई नै हामी एफएस भनेर भन्छौँ र त्यो एफएस फङ्सनलाई नै हामी ल्याप्लास ट्रान्सफर्मेसन्स भन्छौँ र यसको डिनोटेसन चाहिँ एलएफ भनेर गर्छौँ हैन। यो फङ्सन एफएस चाहिँ एफटी को फङ्सन हो है, एफटी जुन थियो त्यो फङ्सनलाई हामीले एफएसमा कन्भर्ट गऱ्यौँ र यसलाई डिनोट गर्ने बेला एलएफ भनेर यसरी लेखिन्छ। जस्तो केही फर्मुलाको कुरा गरौँ, यति कुरा हामीले लेख्नुपर्ने हुन्छ डेफिनेसन भनेर सोध्यो भने। अब हामी एकदमै महत्त्वपूर्ण क्षेत्र यो हाम्रो फर्मुलामा जाँदैछौँ र तपाईँले ल्यापटपमा हेर्दै हुनुहुन्छ भने हैन, केही नबुझेका छ भने चाहिँ तपाईँले ल्यापटपमा हेर्नुहुँदैछ भने त्यसबाट कमेन्ट गर्न पनि मिल्छ। तपाईँले कमेन्ट गर्नुहोला, त्यो कमेन्ट पनि हामी अवश्य हेर्नेछौँ है। अब सोम फर्मुला कुरा गर्ने हो भने L1 मा छ 1/s है। ल्यापटपबाट हेर्दा हामीले सेयर गरेको फोल्डरमा कमेन्ट गर्न मिल्छ। अब जस्तो ल्याप्लास ट्रान्सफर्मेसन्स अफ 1 भन्यो भने हामीले 1/s हुन्छ भन्ने कुरा याद गर्नु पर्यो है। अब यो अहिलेलाई हेर्दाखेरि चाहिँ ठ्याक्कै काम लाग्ने जस्तो देखिँदैन, तर यसको एकदमै महत्त्वपूर्ण चाहिँ यसको युज छ। तपाईँले यसलाई सर्च गरेर पनि हेर्न सक्नुहुनेछ यो कति पावरफुल टुल हो भन्ने कुरा। यो एकदमै महत्त्वपूर्ण टुल हो। तपाईँले मास्टर्समा चाहिँ पछि थेसिस गर्नुपर्ने हुन्छ। त्यो थेसिस गर्ने बेलामा यदि तपाईको लागि आवश्यक पर्ने चाहिँ डाइनामिक इक्वेसनहरू छन् एकदमै अप्ठ्यारा खालका भने त्यहाँ चाहिँ तपाईले त्यो डाइनामिक इक्वेसनलाई चाहिँ यो एकदमै सजिलो खालको ल्याप्लास ट्रान्सफर्मेसन्स गरेर चाहिँ तपाईले एक्सप्रेस गर्न सजिलो हुने खालकोमा कन्भर्ट गर्न सक्नुहुनेछ। हामीले जुन ब्याचलरमा पढ्ने ल्याप्लास ट्रान्सफर्मेसन्स जेनरली यो bachelor in civil engineering, computer engineering हैन, यो जति पनि आर्किटेक्चरका कुराहरू छन् त्यहाँ चाहिँ हामीले पढ्ने यो म्याथमेटिक्समा चाहिँ एकदमै सिम्पल मात्रै छ ल्याप्लास ट्रान्सफर्मेसनको कुरा, किनभने यो बेसिक हो नि त, त्यस कारणले गर्दा सिम्पल छ। तर यो चाहिँ एकदम यो सिम्पल मात्रै होइन है, अलिकति अप्ठ्यारो छ। यो विषय चाहिँ एकदमै ठुलो क्षेत्र हो यो ल्याप्लास ट्रान्सफर्मेसन चाहिँ। यो हामीले पढे जति मात्रै होइन, अब पढ्ने जति मात्रै होइन, एकदमै ठुलो छ। त्यसमा पनि हामीलाई जे जे चाहिन्छ ती फर्मुलाहरू चाहिँ आज हामी डिस्कस गर्नेछौँ। र यी फर्मुलाहरूमा L1 भनेको 1 बाई s हुन्छ, L t to the power n छ र यदि n चाहिँ पोजिटिभ इन्टिजर हो भने यसको ल्याप्लास ट्रान्सफर्मेसन चाहिँ n factorial divide by s to the power n plus 1 हुन्छ, जहाँ n factorial यदि अब t को पावर n भनेको t को पावर 0 देखि t to the power 0 भनेको 1 हो नि, 1 भयो भने के हुन्छ, 0 को फ्याक्टोरियल 1, त्यसपछि s to the power n plus 1 हुने भयो हैन। अब भनेपछि के हुन्छ त यसमा यस्तो फर्ममा जान्छ। यदि n को ठाउँमा 1 हुने हो भने t को पावरमा 1 अनि n को n factorial भनेको 1 फ्याक्टोरियल भनेको 1 नै भयो, s to the power n plus 1, s to the power n भनेको 1 प्लस 1 भनेको 2, s square भयो नि। यसरी हामीले ल्याप्लास ट्रान्सफर्मेसन चाहिँ बुझ्छौँ। यो तिनटा भनेकै खासमा एउटा फर्मुला हो, मैले अब यो ट्रान्सफर्मेसनकै कुरा बुझाउनलाई यो लेखेको भयो। त्यसपछि अर्को छ हाम्रो L to the power e to the power at भन्ने छ हैन। L को factorial sorry Laplace transformation of e to the power at भनेको चाहिँ हाम्रो के हुन्छ त 1 बाई s minus a, यदि s चाहिँ ग्रेटर देन a हुन्छ भने हैन, s को भ्यालु चाहिँ a भन्दा बढी हुनु पर्यो, त्यो कन्डिसनमा चाहिँ हाम्रो यो e to the power at छ। यो कन्डिसन अहिले नसोचे पनि हुन्छ, हामीलाई आउने चाहिँ यो कन्डिसन भन्दा बाहिरको कुरा आउँदैन। E to the power at भन्ने चाहिँ छ, यो e to the power at को ल्याप्लास ट्रान्सफर्मेसन भनेको 1 बाई s minus a हुन्छ भनेर सम्झे पुग्यो। त्यसपछि अर्को छ साइन at हैन, Laplace transformation of sine at भनेको चाहिँ a divide by s square plus a square हुन्छ, जसमा s चाहिँ ग्रेटर देन 0 हुन्छ। केही सम्झिनु परेन, e to the power at भनेको 1 by s by s minus a हुँदो रहेछ। Laplace transformation of sine at भनेको चाहिँ a by s square plus a square हुन्छ। अब कस आयो भने के हुन्छ त s माथि आउँछ। कस आयो भने कस एटी आयो भने के हुन्छ त हाम्रो कस एटी आयो भने Laplace transformation of cos at आयो भने s माथि आउँछ, s square plus a square हुन्छ। त्यसै गरी अब हाइपरबोलिक पनि आउन सक्छ कहिलेकाहीँ। हाइपरबोलिक आयो भने अघिकै जस्तो हो, a by s square plus a square थियो हाइपरबोलिक नहुँदा, यो साइन हाइपरबोलिक एटी हुँदाखेरि चाहिँ बिचमा माइनस आउँछ। र कसमा पनि कस एटी हुँदाखेरि s by s square plus a square थियो भने कस हाइपरबोलिक एटी आयो भने चाहिँ s by s square minus a square भन्ने आउँछ। त्यसै गरी अब जहिले एउटा एउटा सिङ्गल फङ्सन मात्रै आउँछ भन्ने छैन, हामीले यति कुरा याद गर्न सकिहाल्छौँ। अझ थप कुरा के छ भने एक्सपोनेन्सियल फङ्सन र सिम्पल एउटा फङ्सन अल्जेब्रिक फङ्सन आयो भने यो चाहिँ हाम्रो प्रोडक्टमा आयो भने अथवा मल्टिप्लिकेसनमा आयो र यसको ल्याप्लास ट्रान्सफर्मेसन हामीले निकाल्नु छ भने यसको formula 1 by s minus a square a को 1 बाई s minus a को होल स्क्वायर हुन्छ। र अब यो चाहिँ के छ भन्दाखेरि हाम्रो यो यसको जेनरल इक्वेसन छ, जस्तो t to the power n हुन्छ नि, t को पावर त 0 देखि जति पनि हुनसक्छ 1 2 3 4। अब यदि यसको भ्यालु 1 छ भने 1 हुन्छ माथि, 1 फ्याक्टोरियल भनेको n factorial भनेको 1 र n plus 1 भनेको 1 प्लस 1 2। यही कुरा चाहिँ हाम्रो निकाल्न खोजेको भयो। यो चाहिँ हाम्रो जेनरल फर्मुला भयो। अब यसमा स्क्वायर आउँथ्यो भने कति हुन्छ, 2 को फ्याक्टोरियल भनेको 2 divide by s minus 1 अनि 2 प्लस 1 3, s minus 1 को होल पावर 3 हुन्छ। यसरी हामीले गर्नुपर्ने हुन्छ। र अर्को छ e to the power at sine bt हैन। यो चाहिँ के हो त भन्दा Laplace transformation of product of exponential a to the power at e to the power at into अनि ट्रिगोनोमेट्रिक साइन bt भन्ने छ। अब यसको हाम्रो चाहिँ ल्याप्लास ट्रान्सफर्मको फर्मुला याद गर्नुपर्ने हुन्छ, b by s minus a को whole square plus b square भन्ने हुन्छ। त्यसै गरी L e to the power at into cos bt हुन्छ र यसको चाहिँ फर्मुला हुन्छ s minus a s minus a को whole square plus b square हुन्छ। यसै गरी अर्को हाइपरबोलिकमा छ, अघिकै जस्तो हो, जस बिचमा माइनस माइनस हुने हो। जस्तो अघि चाहिँ e to the power at sine bt थियो, यसमा चाहिँ b by s minus a को whole square minus plus b square थियो भने अब चाहिँ हाइपरबोलिकमा चाहिँ त्यही ठाउँमा माइनस आउने मात्रै हो, फरक अरू केही पनि छैन। कसमा पनि हाइपरबोलिक यदि आउँछ भने प्लसको ठाउँमा अघि प्लस हामीले याद गरेको थियौँ, अब माइनस याद गर्नु पर्यो। र यी कुरा चाहिँ हामीले ल्याप्लास ट्रान्सफर्मेसन आउनुभन्दा अगाडि यी 14वटा फर्मुला चाहिँ तपाईँलाई कण्ठ भयो भने एकदमै सजिलो हुनेवाला छ। त्यस कारणले गर्दा यी 14वटा फर्मुला चाहिँ तपाईँले कण्ठ गर्नुहोला। त्यसपछि हामी अर्को भिडियोमा भेटौँला। त्योभन्दा अगाडि थोरै कुरा के गर्छु भन्दाखेरि अब हामीले अर्को भिडियोमा हेर्ने भनेको चाहिँ ल्याप्लास ट्रान्सफर्मेसनसँग सम्बन्धित हामीलाई सोधेको क्वेसन नै हामीले हेर्ने हो। जस्तो 2024मा सोधेको थोरै एउटा स्याम्पल क्वेसन मैले यहाँ ल्याएको छु। यसरी हामीलाई चाहिँ जहिले पनि एउटा न्युमेरिकल मात्रै होइन, हामीलाई प्रुभ गर भनेर पनि यस्ता क्वेसनहरू बारम्बार सोधिरहेका हुन्छन्। त्यस कारणले गर्दा यी यस्ता खालका क्वेसन पनि हामी अर्को भिडियोमा हेर्नेछौँ। यी हामीले पढ्नुभन्दा अगाडि, यस्ता खालका हिसाबहरू हामीले पढ्नुभन्दा अगाडि तपाईँले अघिका 14वटा फर्मुलाहरू याद गर्नुहोला। त्यसपछि हामी भेट्नेछौँ। र यो फर्मुलाको कुरा चाहिँ तपाईँले फर्मुला भन्ने छुट्टै एउटा सेक्सन मैले राखिदिएको छु, त्यसमा तपाईँले ल्याप्लास ट्रान्सफर्मेसनका यी 14वटा फर्मुलाको पिडिएफ पनि प्राप्त गर्न सक्नुहुनेछ है त। यति भन्दै आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक भन्दै म गणेश चापागाईं बिदा हुन्छु। नमस्कार।